है। बुर्ज खलिफा, विज खलिफा अनि अर्को।
आज चाहिँ हामीहरू बुर्ज खलिफा टावर हेर्नलाई र दुबई मल घुम्नको लागि हामी सबै टोलीहरू बाहिर निस्किसक्यौँ। आज चाहिँ मेट्रो ट्रेनमा जाने भन्ने प्लान छ। अब त्यसमा जानको लागि हामी सबै साथीहरू मिलेर हिँड्दैछौँ। अब हेरौँ, बाहिर साह्रै नै गर्मी रहेछ, अब के हुन्छ वहाँसम्म पुग्दासम्म। दुबईको गर्मी एकदमै गर्मी छ, बाहिर निस्किसक्नु छैन, तर पनि हामी चाहिँ अब घुम्नको लागि भए पनि बाहिर निस्किरहेछौँ। एकदम गर्मी हुँदो रहेछ है। अल गुबिबा स्टेसनबाट हामीहरू मेट्रो चढेर सर गइन्छ। ओहो, यहाँभित्र चाहिँ शीतल रहेछ है।
हाम्रो चाहिँ यो युएईको मेट्रोको यात्रा चाहिँ आज फर्स्ट टाइम भएको हुनाले म्याप नहेरिकन थाहा नहुने जस्तो देखिएर म्यापबाट यहाँ सबै साथीहरूले डिस्कस गरेर अब कहाँबाट जाने भन्ने चाहिँ फिक्स गर्दै हुनुहुन्छ।
सिनकानसेन।
निष्कर्षमा चाहिँ हामी अब अल्गुबिबा स्टेसनबाट बुर्जुबाङ स्टेसनमा गएर ट्रेन चेन्ज गरेर बुर्ज खलिफा स्टेसनमा गएर झर्ने भन्ने कुरो आयो। अब त्यसरी नै हामी जाँदैछौँ। फेरि अब यहाँ टिकटको लागि पनि टिकट अफिसमै गएर यहाँ टिकट अफिसरहरूसँग सोधेर हामीले टिकट लिइसक्यौँ। अब चाहिँ हाम्रो यात्रा सुरु भयो। दुबई फ्रेम हाम्रो यो अस्ति चाहिँ कारबाट जाँदाखेरि देखिएको थियो, आज फेरि ट्रेनबाट पनि देखियो है। हाम्रो यहाँ पुरा सडक व्यस्त सडक छ, हाम्रो यहाँ ट्रेनबाट पनि राम्रो भ्यू देख्न सकिँदो रहेछ। अब जे होस्, अब दुबई भनेपछि राम्रो त हुने नै भयो। जे होस्, हामीले भ्यू पनि यताउताबाट पनि राम्रै देखिरहेका छौँ।
हामी आजको बसाइ चाहिँ हाम्रो बुर्ज खलिफामा छ। बसाइ भन्दा नि घुमाइ चाहिँ होइन, बुर्ज खलिफा एन्ड दुबई मल चाहिँ लगभग लगभग सँगसँगै भएको हुनाले हामी अहिले दुबई मल एन्ड बुर्ज खलिफा भन्ने स्टेसनमा झरेर यहाँबाट जस 5-10 मिनट हिँड्न पर्ने अवस्था छ।
दुबई मल हुँदै?
यो एकदम ट्रेनको विषयमा चाहिँ अलिकति हामीलाई बुझ्न अलिकति गाह्रो नै रहेछ होइन, सायद फर्स्टचोटि भएर होला। फेरि ट्रेनको असहज वातावरणलाई पार गर्दै अब हामी सिधै बुर्ज खलिफामा आएको छौँ।
दुबई मल हुँदै बुर्ज खलिफा रहेछ कि?
त्यो रहेछ। हामी पहिला दुबई मल भन्दा पनि पहिला बुर्ज खलिफा गएर चाहिँ टाइम भयो भने चाहिँ दुबई मल आउने चाहिँ हाम्रो एउटा आजको सेड्युल छ। त्यो अनुसार अब हामी अगाडि बढ्दैछौँ।
यो चाहिँ हाम्रो दुबई मल जाने बाटोमा देखिने बाहिरको भ्यू।
ए, बाहिरको भ्यू चाहिँ एकदमै बवाल रहेछ है।
दुबई राम्रो रहेछ।
अँ।
त्यो घुमघाम कार्यक्रम धेरै राम्रो लाग्यो।
अँ।
अब चाहिँ हामी दुबई मल बिस्तारै बिस्तारै दुबई मल इन्ट्री हुन लागिसक्यौँ।
दुबई मल यहाँ भयो, बुर्ज खलिफा टावर यहाँ छ। अब माथि अहिले चाहिँ हामी ठ्याक्कै दुबई मलको अगाडि।
हाम्रो यो ओल्ड फेमस दुबई मल भित्रबाट सर्लक्क निहालेर हेर्दा पनि एकदमै ठुलो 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 अब ब्रान्डेड ब्रान्डेड सपिङ सेन्टरहरू एकदमै बवाल छ है एकदम।
के अरे?
Magic mirror.
ए, यसलाई भन्छ म्याजिक मिरर।
म्याजिक मिरर त होइन, जे भने नि भइहाल्यो नि।
हामी अहिले यहाँ म्याजिक मिररको ठाउँमा छौँ।
मेबी इधर हूँ।
पुरै हामी दुबई मलभित्र। अब यहाँ अहिले हल्का फुल्का सपिङ पनि गर्नु छ हामीले दुबई मलभित्रको सम्झना चिनोको रूपमा लिएर जानलाई पनि।
मोज गरेर राख्नु। हो, मैले गुचीको वालेट किन्ने भनेको मैले चाहिँ तिमीले लुइस भिटन किन्ने भने होइन?
गुचीको वालेट हाम्रो यहाँ लुइस भिटनको वालेट पनि किन्नु छ।
ल ल।
अहिले हामी चाहिँ सर अहिले घुमघाममै व्यस्त छौँ। लास्टमा हाम्रो मायाको चिनो चाहिँ लास्टमा किन्छौँ है हामीले। अहिले चाहिँ हामी ठ्याक्कै दुबई एक्वेरियममा आइसक्यो। दुबई मलभित्र रहेको दुबई एक्वेरियम रहेछ। अब यसमा पनि हामीले हल्का फुल्का यसो हेरेर मनोरञ्जन चाहिँ लिन्छौँ। त्यहाँभित्र चाहिँ सपिङ गर्ने ठाउँ रहेछ। सर हामी चाहिँ अहिले माथि छौँ। यहाँ तल है दुबई एक्वेरियममा तल ए एक्वेरियम हेर्ने मान्छेहरू पनि टन्नै छन्। अब हामी तल पनि जान्छौँ। तल एकछिनमा तल पनि जान्छौँ। तल गएर सर हेर्ने बाँकी नै छ अझै। भित्रभित्र पनि मान्छेहरू छन्। यो चाहिँ बिचमा रहेछ क्या हिँड्ने बाटोहरूमा। उहाँ माथि त पुरै यस्तो रहेछ नि त। वहीँ माथिबाट हेर्ने टक्क माछाहरूले सर घेरेछन् है। बहुत वरिपरि माछा देखिँदो रहेछ। सही रहेछ है माथिबाट झन्। यति ठुलो, यति ठुलो
यो दुबई मल हामी दिउँसोभरि घुमेर पनि सकिँदैन होला सायद। अब चाहिँ हामी फेरि तल ओर्लेर बुर्ज खलिफा वर्ल्डकै नम्बर 1 टप टावरमा जानु छ। दिनभरिमा अब यहाँ जति घुमे पनि सकिन त सकिँदैन। अब यसो बाहिर निस्केर बुर्ज खलिफा वर्ल्डकै नम्बर 1 टप टावरमा जानेलाई अब हामी सर बाहिरतिर निस्केर उता पनि फेरि भिजिट गर्नु पर्यो।
चाहिँ यहाँ हामी तलबाट फुल दुबई मलमा।
सबै ठाउँमा भ्याउनु छ हामीले त, त्यही भएर अब चाहिँ हामी बाहिर निस्कन्छौँ।
ओहो, यो चाहिँ सर दुबई मल बाहिर है, दुबई मल बाहिर। यो चाहिँ बुर्ज खलिफा टावर भइहाल्यो। अब हामी यहीँ जान्छौँ अहिले एकछिनमा। भित्रै त गइँदैन होला, तैपनि बाहिरबाट भए पनि हेरेर हल्का फुल्का। हामी चाहिँ ठ्याक्कै अहिले यो बुर्ज खलिफा टावरको अगाडि छौँ है। सबले आफ्नै धुनमा सर र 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 चिल पारामा फोटो खिच्ने कार्यक्रम चलिरहेछ। यहाँ चाहिँ हाम्रो अगाडि
उफ, गर्मी, साह्रै गर्मी। यहाँ अब बाहिर धेरै बस्नु नि भएन, यताउता घुमेर 40 डिग्रीको गर्मी, 40देखि 42 डिग्रीसम्म छ। यताउता घुमेर सब ठाउँ भ्याएर छिटो छिटो गरेर फर्किने सोचमा हामी चाहिँ चाँडो चाँडो अब यताउता फोटोसोटो खिचेर अनि हामीहरू चाहिँ अब लाग्छौँ।
ल दाइ, के छ त, कस्तो लाग्यो आज? गर्मी कस्तो छ, के छ यहाँ वरिपरि घुम्दा?
गर्मी त एकदम तापक्रम छ, तर घुम्दाखेरि यो टावरहरू हेर्दाखेरि, यसको वरिपरि बिल्डिङ हेर्दा, यो सबै डेकोरेसन हेर्दाखेरि एकदम राम्रो लाग्यो। जोस घुम्न आउने ठाउँ रहेछ, घुम्नुपर्छ भन्ने मैले सबलाई चाहन्छु। जोस अहिले घुम्न राम्रोसँग पाउँदाखेरि एकदम रिल्याक्स फिल भएको छ।
गर्मी भए पनि रिल्याक्स फिल भएछ।
गर्मी भयो नि, गर्मीले त सर्ट भिज्न लागेको छ, तर रिल्याक्स फिल भएको छ, आनन्द छ। भाइहरू सबैसँग राम्रो रमाइलो भइरहेछ है।
यहाँ चाहिँ हाम्रो बुर्ज खलिफा टावर माथिसम्म, अनि यता पछि चाहिँ यता हाम्रो पुरै दुबई मल छ। घुम्न त ओहो धेरै मान्छेहरू आउने है, यस्तो गर्मी भए पनि घुम्नलाई चाहिँ कसैले नछोड्दो रहेछन्। घुमघाम चाहिँ यहाँ चलिरहेको छ। गर्मीले यहाँ मान्छे आत्तिए पनि तर घुम्न चाहिँ नछोड्ने रहेछन् है मान्छेहरू। गर्मीले थाकेर हो क्या यहाँ बसेको?
गर्मीले एकदम थाकेर उता तल होला, तल होला।
गर्मी भयो?
गर्मी भयो,
गाह्रो भयो सरकार, हामीलाई मास्क
हामीलाई फ्यान ल्याइदियो सरकार, हामीलाई एसी ल्याइदियो सरकार बाटोमा।
हामीलाई फ्यान चाहियो।
ल सरकार, ल।
केपी बा हामीलाई फ्यान चाहियो।
केपी बा हामीलाई फ्यान चाहियो भन्दै हुनुहुन्छ हाम्रो दाइले चाहिँ।
केपी बाले कहिले लिने फ्यान?
केपी बा होइन, अहिले त सेरेबा हुन्।
अहिले त सेरबा।
सेरेबा हामीलाई फ्यान चाहियो, दुबईमा पनि फ्यान चाहियो। बाहिर साह्रै नै गर्मी भएको हुनाले हामी चाहिँ अहिले भित्र आइयो। अब बिस्तारै बिस्तारै हामी अब लाग्नुपर्ने बेला पनि आइसकेको छ। अब रुमतिर पनि लाग्छौँ हामी। सर मेट्रो चढेर जाने कुरा भयो के अरे। अब चाहिँ बिस्तारै बिस्तारै हामी आफ्नो घरतर्फ प्रस्थान गर्दैछौँ है।
दुबई मल घुमघाम गरेर, बुर्ज खलिफा घुमेर अब हामी यसो रुमतिर लाग्न लागेको छ। जोस आजको रमाइलो घुमघाम रमाइलो, 9 जनाको ग्रुप, धेरै रमाइलो लाग्यो।
हजुर।
सबै राम्रो, सबै हेरियो देखियो। यस्तै गरेर सबै आउनु होला घुम्न भन्ने।
सबैलाई, अरू सबैलाई के भन्नुहुन्छ त तपाईँ?
सबै आउनुहोस् दुबई आएर यो दुबई मल घुम्न कहिल्यै नबिर्सनुहोस्। यो एकदम रमाइलो ठाउँ रहेछ।
अनि बुर्ज खलिफाको लागि चाहिँ के भन्नुहुन्छ?
बुर्ज खलिफा नि एकदम रमाइलो। त्यहाँको अगाडि शब्द
वर्ल्डको नम्बर 1 टप
नम्बर 1 टप टावर रहेछ।
टावर हो के अरे?
एकदम रमाइलो लाग्यो।
एकदम रमाइलो लाग्यो।
हजुर।
ल यति भन्दै अब हामी बिस्तारै बिस्तारै
बिस्तारै बिस्तारै अब आफ्नो गन्तव्यतर्फ लाग्दैछौँ।
लम
फेरि पनि भोलि पर्सि हुने त्यस्तो कुनै रमाइलो ठाउँ दुबईमा भेटिएछ भने फेरि यो उसमा भेट होला।
रमाइलो ठाउँ त कति छन् कति छन्, अब हामी जाने नजाने भन्ने कुरा भयो।
जाने नजाने जहाँ गइयो भने फेरि भेट भएर फेरि भेटौँला।
हाम्रो त्यो चाहिँ हाम्रो मोडको अनुसार, मोड अनुसार हुन्छ के अरे।
मोड अनुसार। यति भन्दै मेरो दुई चार गन्तव्य सब यहीँ टुङ्गाउँछु। सबैलाई लाल सलाम अभिवादन।
कस्तो लाल सलाम हो, नमस्ते भन्नु न। माओवादी हो क्या तपाईँ त?
म प्योर, म खुङ्खार माओवादी।
हातहरूको दाइसँग बोल्नु पर्दैछ। ल भन्नु दाइ, अब तपाईँको दुई चार शब्द।
हजुर, यही हो सबभन्दा राम्रो, यही दुबई यही छ घुम्नलाई जस्तो यसो वर्ल्ड फेमस के प्रसिद्ध दुबई मल र बुर्ज खलिफा टावर भन्दा हुन्छ।
एकदम बवाल।
एकदम बवाल।
ल
ल।
अब हामी चाहिँ यही मेट्रो दुबईमा गइन्छ होइन, मेट्रो दुबईमा सर र
दुबईबाट सब
यति भन्दै भन्दै आजको यहीँ।
दुई चार शब्द यहीँ टुङ्ग्याउँदछु। हस्त, धन्यवाद।